के को लागि भन्दा नि यो राष्ट्रको लागि भनौँ होइन, जसरी हाम्रो युवाहरू दिनमा 2-3 हजार गरेर जसरी देश रित्तिँदैछ होइन, हाम्रो देशको परिस्थितिलाई बुझेर अब चाहिँ हामी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ, हाम्रो देश बचाउनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीले यो हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि सम्भव छ र जति पनि परिवर्तनको कुराहरू छ त्यसको लागि यो बाहिरबाट आएर हुँदैन, यहीँको शक्तिहरू नागरिकहरू मिलेर चाहिँ यो अभियानलाई हामीले सफल बनाउनुपर्छ। बालेन शाह जनताको आवाज बोलिराख्नु भन्छ, जनताको लागि काम गरिराख्नु भएको छ, त्यसको लागि त हामी नेपाली जनताले उहाँलाई सल्युट नै गर्छौँ। अहिलेको व्यथिति विरुद्ध त नेपाली जनताहरू वाक्क भइसक्यो, यिनीहरूलाई कहिले फ्याँकौँ भन्नेतिर लागिरहेको छ नि त। जसरी बङ्गलादेशमा होइन एउटा प्रधानमन्त्रीलाई निकाल्नको लागि जसरी युवाहरू नै एकजुट भएर लागि परेर यो हाम्रो भएको थियो नि त, अब यही कुरा चाहिँ अब हाम्रो देशमा पनि हुन जरुरी।